ल त गाइस, यतिखेर भने चाहिँ म दार्जिलिङको एउटा सानोभन्दा सानो टुरिज्म स्पट है, जो चाहिँ अब मेन रुटदेखिको अलिकति अफबिटमा पर्छ है, त्यहाँनिर आएको छु। टुरिज्म स्पटको नाम चाहिँ छ सरबेरी नाइटिङ्गल पार्क है। सो welcome guys सरबेरीमा है। र यो चाहिँ जूदेखिको वाकिङ डिस्टेन्समा छ। तपाईँहरू जूमा आयो बेला जूदेखिको उकालो आउनु पऱ्यो, बिस्तारै बिस्तारै हिँड्दै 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 आएर तपाईँको 10 मिनट्स वकको डिस्टेन्समा पर्छ है। तपाईँहरू आयो भने यहाँनिर सोझो हेर्नुहोस् एउटा ब्युटिफुल ग्रिनेरी पार्क, एकदमै हराभरा छ है। र यहाँनिर अलिकति यो पार्कमा चाहिँ साफसफाइको ध्यान राख्दै फुल प्लान्टहरूलाई चाहिँ अलिकति ध्यानमा राखेको छ है। सो आउनुहोस् त म तपाईँहरूलाई आजको यो सानो भ्लगमा सरबेरीको टुर गराउँदैछु ल। र आजको दिन भने चाहिँ अलिकति ढुस्सै परेको छ, घाम पनि छैन, चिसो छ वेदर है। र आउनुहोस् म अब तपाईँहरूलाई त्यो पर यो फुलको नर्सरीमा लाँदैछु ल। मान्छे छैन, एक दुईजना छ है, त्यस्तो भिड छैन। मैले अघि नै भनिहालेँ नि, यो सरबेरी चाहिँ अलिकति अफबिटमा पर्छ क्या, टुरिज्महरूलाई गाडी लिएर आउनु पनि यहाँनिर मिल्दैन है, किनभने जूको साइट सिनमा पर्छ, साइट सिनमा नै पर्दैन यो हतपत, प्रायः प्रायः टुरिस्टको उयो गर्ने हो है। र त्यही भएर यहाँनिर एकदमै शान्तिमय वातावरण छ। यो जग्गाहरू एकदमै फोटोजेनिक छ, यहाँनिर धेरैवटा सुटिङहरू पनि भइरहेको हुन्छ है, र आज चाहिँ छैन छ। र आउनुहोस् म तपाईँहरूलाई यो ग्लास हाउसभित्र लाँदैछु ल।
I can't be too sure, but one day I'll be yours again. Life lessons come one in a dozen. The other 11 give something from nothing. I sit here looking for an answer. Maybe the biggest question was in the last chapter. You gave me the soul I have today. Without you, I never could have moved away. But now I see what you teach. I do believe I always should have stayed. Yeah. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours again. One day I'll be yours. One day I'll be yours.
second fun
One day I'll be
है।
yours. Life lessons come one in a dozen.
अरू के हेर्छु
The other 11 give something from nothing. Life lessons come one in a dozen.
क्याक्टसहरू रहेछ है,
The other 11 give something from nothing.
यहाँनिर अर्किड
Life lessons come one in a dozen. The other 11 give something from nothing. Life changes just open the door. One thing's certain, I'll always be yours. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really happening? I can't be too sure, but one day I'll be yours. Yeah. Is this really happening? I can't believe it's true. I'm just as surprised as you. Is this really?
ल साथी हो, यो ग्लास नर्सरीमा चाहिँ एजेलिया रहेछ, जेड प्लान्ट रहेछ है, स्ट्याकन फन, क्या यो के भन्छ क्याक्टस र एक दुईवटा अर्किडहरू रहेछ र प्लान्टको रहेछ, त्यही त्यस्तो बेसी त छैन रहेछ। र अब यहाँबाट बाहिर जाउँ, बाहिर अरू ठाउँ पनि हेरौँ ल। र गाइस यो चाहिँ अफिस, यहाँनिर एउटा अडिटोरियम जस्तो हो है। यहाँबाट चाहिँ किन अडिटोरियम जस्तो हो भने यहाँ सिजन लागेको पिक सिजनमा चाहिँ पहिला चाहिँ यहाँनिर कल्चरल डान्सहरूको, हाम्रो नेपाली कल्चरल डान्सहरू चाहिँ जति पनि छ नि टुरिस्टलाई मनोरञ्जन गर्ने, त्यो चाहिँ यहीँ यो सेन्टर छ नि, यो जुन चाहिँ सेन्टर देख्नुहुँदैछ नि, यहाँनिर चाहिँ नाचगानको कार्यक्रम चल्थ्यो क्या टुरिज्म सिजनमा इभिनिङमा। तर अहिले चल्छ चल्दैन त्यो मलाई थाहा छैन है। र जतिजना पनि अब गेस्टहरू आएको, चिफ गेस्टहरू छ भने चाहिँ यहाँबाट त्यो यता हेर्ने यो र टुरिस्टहरूको लागि मनोरञ्जनको लागि एउटा मतलब त्यो टाइम पास मनोरञ्जन साथमा क्या गर्ने ठाउँ चाहिँ यो थियो। वरिपरि त बत्तीहरू पनि लगाइरहेको छ है। र गाइस यो सरबारी चाहिँ मैले अघि नै भनिहालेँ, यो चाहिँ फन पार्क चाहिँ होइन है, यहाँनिर आएर फनहरू गर्ने चाहिँ होइन, यहाँनिर जस्ट आएर एउटा नेचरको काखमा बसेको तपाईँहरू नानीहरू लिएर आउँदा पनि हुन्छ। यहाँनिर ग्रिनेरी है, एकदमै चौरै चौर छ है, सुनसान एकदमै बजारको त्यो हो हल्लादेखिको अलग्गै बस्नु चाहनुहुन्छ भने चाहिँ तपाईँहरू एकछिन आउनुहोस् है, यहाँनिर टाइम पास गर्नुहोस्, फ्रेस हावा खानुहोस् है। हेर्नु न दामी छ जग्गा। यो चाहिँ हो प्लेटफर्म जहाँ चाहिँ अब हाम्रो कल्चरको भाइ बहिनीहरूले चाहिँ यहाँनिर आफ्नो नृत्य प्रस्तुत गर्ने गर्छ है। इभिनिङको टाइममा गर्ने गर्छ, तर अहिले हुन्छ हुँदैन मलाई थाहा छैन है। योनिर चाहिँ आफ्नो कल्चर प्रस्तुत गर्छ टुरिस्टलाई देखाउनुको लागि। र अघि म आउँदाखेरि मान्छे एकदमै कम्ती थियो है, तर अहिले सबै खाजाभुजा खाएर सबै आराम गर्नुको लागि चाहिँ आउँदो रहेछ। यहाँ अहिले निकै भइसकेको छ है, यता पनि छ, परतिर पनि छ, मान्छे हुँदो रहेछ। तर यो टुरिस्ट चाहिँ मैले देखेको छुइनँ। टुरिस्ट यहाँनिर दुईजना तिनजना घुमिहिँड्दै थियो कि है, तिनीहरू पनि गयो होला। यो चाहिँ स्पेसली लोकलहरू नै यहाँ आउने गर्छ। टुरिस्टको लागि चाहिँ अलिकति अफबिट हुन्छ यो, किनभने यहाँनिर गाडीहरू पनि आइपुग्दैन, हिँडेर आउनुपर्ने हुन्छ हो। तर हिँडेर आयो भने त्यहीँ हो, खास त साह्रो डिस्टेन्स त पर्दैन, टाढो त पर्दैन होइन। जूबाट वकिङ डिस्टेन्सको 10 to 15 minutes walking डिस्टेन्समा पर्छ जूबाट। यदि तपाईँ माल रोड चौरस्ताबाट आउनुहुन्छ भनेदेखिलाई 20 to 25 minutes, 20 minute भनौँ न, 20 मिनटको वाकिङ डिस्टेन्समा छ। तपाईँहरू राजभवन हुँदै त्यसै त्यसो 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 आयो भने यहाँ सोझै आइपुग्नुहुन्छ है। त आयो भने तपाईँहरू यहाँनिर तपाईँको एकदमै वर्थ प्लेस, तपाईँको त्यो समय खेरै जाँदैन क्या हिँडेको। यहाँनिर एकदमै शान्तिमय वातावरण, सुन्नु न सुनसान छ, केही छैन यहाँनिर। यहाँनिर रुखपातहरू। लौ त गाइस, आजको यो सानो सरबेरी नाइटिङ्गेल पार्कको भिडियो म यतिमै टुङ्गाउँदैछु। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ, के गर्नुपर्ने कसो गर्नुपर्ने इन फ्युचर है, कृपया कमेन्टमा लेखिदिनुहोस् होला है। हजुरहरूको प्रतिक्रियाको म एकदमै इन्तजार गरेको हुन्छु। सो सजेस्ट गर्नुहोस् होला है। So thank you very much. यतिमै आजको यो सानो भ्लग चाहिँ यतिमै टुङ्गाउँदैछु। Thank you guys, have a great day, take care, bye.